लिचीको बोट, आँपको बोट र तपाईँको कागतीको बोट ल्याएका छौँ। त्यो सँगसँगै हामीले फुलका विभिन्न प्रकारका बोट रुख बिरुवाहरू ल्याएका छौँ।
दिदी कैँची ल्याउनु त।
हामी रोप्ने कार्य भइरहेको छ। सहयोग गरेर आउनुभएको हाम्रो 10 नम्बरको इन्चार्ज साहब, हाम्रो आदरणीय माननीय सम्माननीय हाम्रो भगी दाजुलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
टुप्लुक्क बोट लगाइन आउनु पुग्नु भएको छ। राम्रोसँग लगाउन उहाँसँग अनुरोध गर्दछु। यदि उम्रेन भने बहुत गाह्रो हुन्छ तपाईँलाई।
यहाँ हामी यहाँ अब यो सुरु भएको
अरू अरू अरू
लिचीको बुटा पहिला लाउन लाग्छौँ हामी यहाँ।
हामीले अनि त्यसपछि हामीले यहाँ मल हाल्ने काम गरेका छौँ।
मल हालेर अब यो
मल हालेर फेरि माटो हालेर अलिकति राम्रोसँग मिलाएपछि अलि राम्रो हुन्छ,
एक बाल्टीमा।
छिटो हुर्किन्छ,
छिटो
छिटो
फल्छ।
हुर्किन्छ।
हुर्किन्छ।
हाम्रो मल ल्याउने काम हाम्रो आदरणीय माननीय सम्माननीय हाम्रो निर्मला दिदीजीबाट भइरहेको छ। उहाँलाई हेर्न सक्नुहुन्छ, एकदम मेहनतका साथ मल बोक्दै हुनुहुन्छ।
उहाँ निर्मला दिदी हुनुहुन्छ।
र दाजु एकछिन माटो नपुर्दिनुहोस्, त्यहाँ मल हाल्ने हो हामीले। बिस्तारै यहाँ ढुङ्गाहरू नछिराइदिनु।
यहाँ निर्मला दिदीले मल बोकेर ल्याउनु भयो। अब यसमा यो खाल्डोमा मल हाल्ने काम भइरहेछ यहाँ।
र
क्यामराम्यान क्यामेरा खिच्ने काम भइरहेछ यहाँ।
अब हुन्छ होला, अब हुन्छ होला।
ल यो रुख ठुलो भयो भने यहाँ हामी आएर के खान्छौँ?
ल
माननीय सम्माननीय
लिची खान आउनु होला त्यो आँपको चाहिँ हो।
ल ल्याउनुहोस्।
निर्मला मल्ल।
मल्ल मल्ल।
मल्ल मल्लहरूको जमाना कुनै बेला मल्ल राज्य हुन्थ्यो। आज मल्लहरूले मल बोकिरहेका छन्।
मल बोक्नु परेछ।
कस्तो ठ्याक्कै मिल्यो छ के मल्लले मल बोक्ने,
मिल्नु पर्यो त, मिल्नु पर्यो हो।
कुरो ठिक छ।
मल्लले मल बोक्ने। यिनको खानदानलाई कहिले सोचेका थिए होला यो मल्लले मल बोक्छ भनेर?
ल अब माटो हालौँ अब।
तर अन्यथा नलिनु होला अरू मल्लहरूले, हामीले आफ्नो मल्ललाई भन्दैछौँ।
ल माटो हालौँ अब।
राजा खानदान शाहीले फुल रोपिरहन्, कहिले सोचेका थिए देशलाई चलाउने मान्छे यहाँ फुल रोप्छन् यसरी? तपाईँ हेर्न सक्नुहुन्छ।
ल ठिक छ। ल तपाईहरुलाई विशेष धन्यवाद छ। फुलोस् फलोस्, खान पनि पाइयोस्।
सम्म बाँड्न पाऊँ।
यो बुट्टा अलि लुकाएर लगाउनु।
न यार रीति आउँछ कि खानु न।
यसलाई उता फालाइ
यहाँ हाम्रो सहरी स्वास्थ्य केन्द्र 2 का प्रमुख सर र हाम्रो सहायक प्रमुख सर पनि हुनुहुन्छ। लिची रोप्ने काम
यो बोट बिरुवाहरूको सूचना दिने म हो, म बोट बिरुवाको सूचना अधिकारी,
सूचना अधिकारी हुनुहुन्छ उहाँ।
बोट बिरुवाको पानी दिने अधिकारी। ऊ पोल्न उता आउँदै
सब काम भएर
यति खाल्डो नगर्नु न यार।
हाल्नु भइहाल्छ के भाइ यो
यहाँ दिदी हाम्रो कस्तो राम्रो फुल ल्याउनु भएको छ, यहाँ
यहाँ अलि सेप होला कि टक्क यहाँ लाउने, पछि भयो भने मस्त।
रोप्दै हुनुहुन्छ। दिदी के भन्न चाहनुहुन्छ? तपाईँले यति मेहनत गर्नुभएको छ।
अब यो घन्टी फुल राम्रोसँग हुर्क्यो।
यसलाई घन्टी फुल भन्छ? ए यसलाई घन्टी फुल भन्दो रहेछ।
परेलो हेर्नु न कति राम्रो छ येल्लो कलरको। आहा आइ कहाँ गयो गयो गयो,
तपाईँहरू हेर्न सक्नुहुन्छ, भात दिनुभयो उहाँ दिदीले घन्टी फुललाई, घन्टीको घन्टी भात दिनुभयो।
मान्छे छैन, मान्छे छैन।
अनि यहाँ पनि रहेछ फुल, हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ। यी दुई महान योद्धाहरूलाई पहिले मैले यहाँ आँप रोप्नलाई खन्न भनेको थिएँ।
कहाँनिर
यहाँ त रुखै छ अलरेडी।
खाना यहाँ।
अनि एकजनाको हातमा फरुवा छ, एकजनाको हातमा बेल्चा छ।
यहाँ होइन, यहाँ
यिन दुईजनै छैटौँ अधिकृत हुन्। छैटौँ अधिकृतहरू यस्तो काम गरून् भन्ने तपाईँहरूले सोच्नु भएको थियो होला। ल हाम्रो सरबाट खन्न स्टार्ट भइसकेको छ। सर यो केही भन्न चाहनुहुन्छ? तपाईँ खनिराख्नु भएको छ, लोकसेवा नाम निकालेर छैटौँ अधिकृत भएर यो खन्नुपर्छ कहिले सोच्नु भएको थियो?
होइन, यस्तो काम गरिराख्नुपर्छ।
गरिराख्नुपर्छ हो,
यस्तो काम गरेपछि पो बल्ल खान पाइन्छ त। काम
खाना पाइन्छ। आफ्नो अफिसहरूमा यस्तो सजाउनु पर्छ होइन।
अफिस सजाउन पर्यो।
ल अनि तपाईँ अरू के भन्न चाहनुहुन्छ?
हामी चाहिँ अब धेरै मेहनत गरेर फलफुलका बिरुवाहरू ल्याएछौँ, फुलहरू ल्याएछौँ हामी।
तपाईँ मात्रै गर्नुभयो कि हामी पनि गर्यो? ए ल ल।
भाइ यो तान्न सकिन्छ
यो क्यामराम्यान ठिक छैन यो।
भाइ।
लगाऊ भनेर।